युवाहरूलाई यसरी निकालिएको छ। महानगर प्रहरीले निकालेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, भित्र अटेर गरेर बसेको भन्दै उहाँहरूलाई निकालिरहेको छ। यहाँ भित्र भएको सामानहरू पनि निकालिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
बालेन सरकार तातेपछि पशुपतिमा पनि डोजर चलेको छ। देशले प्रधानमन्त्री नै एक्सनमा उत्रिने पाएपछि देशभर बनेका अवैधानिक संरचनामा ढिलो छिटो डोजर चल्दैछन्।
हाम्रो पूर्व प्रमुखज्यू नै हुनुहुन्छ अहिले वर्तमान सामान्य प्रधानमन्त्रीज्यू। पशुपतिलाई व्यवस्थित गर्न, यसलाई राम्रो बनाउन के गर्नुपर्ने हो, तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो साथ समर्थन रहनेछ भन्ने कुरा उहाँले गर्नुभएको छ।
दर्शकवृन्द, आज पशुपतिमा काठमाडौँ महानगरले अवैधानिक रूपमा प्रयोग भइरहेको यो भवनमा डोजर चलाएको छ।
यिनीहरूले पशुपति विकास कोषलाई दुई नम्बर यिनीहरूले गलत गरेका छन्। यिनीहरूलाई धेरै भारी पर्छ, यिनीहरूलाई धेरै भारी पर्छ। पशुपति विकास कोष खारिज हुनुपर्छ, हाम्रो माग हो।
मेयर हुँदै हडपिएका र अवैधानिक मापदण्ड बिना बनाइएका घर टहरा भत्काउन एकछिन पनि नलगाउने व्यक्ति नै देशको प्रधानमन्त्री बनेपछि अहिले महानगर प्रहरीको पनि पक्कै थप मनोबल बढेको हुनुपर्छ।
पशुपतिनाथ क्षेत्र परिसरको पशुपतिनाथको जग्गा सार्वजनिक भन्दा पनि विश्व सम्पदा सूचीमा रहेको जग्गा यस्ता ठाउँमा यस्ता क्रियाकलापहरू गर्न पाइँदैन। हेर्नुहोस्,
पहिले बालेन मेयर हुँदा फिल्डमा कहिले कहिले एक्लै पर्ने महानगर प्रहरीलाई अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीको दरिलो साथ देखिन्छ।
यो एक्सन सुरुवात हो। यो र विश्व सम्पदा क्षेत्रमा जे काम हुनुपर्ने त्यो नगरिकन कुनै व्यक्तिको स्वार्थ समूहले कब्जा गरेर राखेको छ, त्यो कब्जा भएको ठाउँ सबै खाली हुन्छ, हामी त्यो खाली गर्छौँ।
पहिले सुकुम्बासी बस्तीमा डोजर लिएर जाँदा महानगर प्रहरी कमान्डर नै घाइते भएका थिए, तर अवस्था अहिले बदलिएको छ। महानगरका हरेक काममा प्रधानमन्त्री बालेनको पनि दरिलो साथ छ। उसो त कार्यवाहक मेयर सुनिता डङ्गोल पनि मेयर हुँदाका बालेन जसरी नै एक्सनमा उत्रिएकी छन्, अहोरात्र खटिएर काम गरिरहेका छन्। पशुपतिनाथलाई थप व्यवस्थित र मर्यादित बनाउन पर्यटन मन्त्रालय अनि पशुपति क्षेत्र विकास कोष नै अघि बढेको छ।
अब यो सामान हटाउने विषयमा चाहिँ हामीले हजुरलाई धेरै दिन अगाडिदेखि पनि भनेका छौँ है, हिजो पनि भन्यौँ, आज बिहान पनि आएर भन्यौँ है त। अब हामी चाहिँ नि एक्सनमा जान्छौँ है।
पण्डाल अहिले भत्किसकेको छ र हामीले तपाईँलाई यहाँ दृश्यमा देखाइरहेका छौँ। भित्र भएका सामानहरू निकालिरहेको छ, भित्र भएका मानिसहरूलाई निकालिरहेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ।
एउटा कुरा त यो यहाँको उहाँहरूको बसाइ अनाधिकृत हो होइन, उहाँहरूको कुनै किसिमको कोष या कसैसँग अनुमति छैन होइन, उहाँहरूको दर्ता अरू ठाउँ भएको होला। र उहाँहरूलाई हामीले के भनेको थियौँ भने तपाईँहरूले गरेको कार्यहरू होइन, जे कुरा देखिन्छ त्यो राम्रै गरिरहनु भएको होला, तर चाहिँ नि यो चाहिँ त्यो अहिले हालको लागि त्यो होइन र त्यसको लागि तपाईँहरूलाई यहाँ अनुमति पनि छैन भनेर उहाँहरूलाई हामीले धेरैचोटि हामी बैठक पनि बस्यौँ, धेरैसँग उहाँहरूसँग हामी वार्ता पनि गऱ्यौँ। तर त्यसमा उहाँहरूले चाहिँ अलिकति त्यसलाई अलि हल्का रूपमा लिने र त्यस्तो खालको हामीले अनुरोध गर्दा उहाँहरू हामीलाई चाहिँ नि असाध्यै अब हिजै साँझ पनि हामीले यो देखिरहनु भएको क्षेत्रमा अलि फोहोरहरू थुप्रेको थियो, त्यो फोहोरलाई चाहिँ उठाउने क्रममा आउँदाखेरिमा उहाँहरूले भोलि चाहिँ तिमीहरू आयो भने हामी चाहिँ नि एउटा भनौँ न अब हात हतियारसहित आउँछौँ भन्ने सम्मको चाहिँ नि त्यस्तो खालको प्रतिक्रियाहरू अनौपचारिक रूपमा दिइरहेको स्थितिमा चाहिँ हामीले उहाँहरूलाई सभ्य भाषामा जुन तपाईँहरूको अनुमति छैन, अनुमति भएको कार्य गर्न पाइयो। तपाईँ हेर्नुहुन्छ भने यो
हामीले आफूले पाल्नलाई त गरे होइन, हाम्रो घर परिवार हेरे होइन नि त, हामीले त दुखी असहायलाई हेरे हो नि त। हामीले कहीँबाट एक रुपियाँ खाएको छैनौँ यहाँ, त्यही दिन दुखी असहाय तल हामीले खुवाइरहेको छौँ।
के छ तपाईँहरूलाई पशुपति क्षेत्र विकास कोषले पहिले हट्नु भनेको थियो?
थिएन पहिला चाहिँ के भएको थियो भने पछि अस्ति भर्खर आएको नोटिस हो, 2-4 दिन भयो यो।
थियो रे त, टेर्नु भएन रे। हजुर
हामी पनि मन्त्रालयतिर गइरहेको छौँ।
हजुर
हामीले यो गर्नु मन्त्रालयमा जाँदाखेरि हामीलाई के भन्यो भने यो संस्कृत मन्त्रालय जाँदाखेरि चाहिँ हामीलाई तपाईँहरूले हट्नु पर्दैन, तपाईँहरूलाई विकल्प आउँछ, केही न केही ठाउँ पाउनुहुन्छ भन्नुभएको थियो।
जय महाकाल।
हजुर।
म लीलानाथ भण्डारी, जय महाकाल युवा समूहको म केन्द्रीय अध्यक्ष। जब यो देशमा महामारी कोरोना भाइरस छाएको थियो त्यतिखेरका हाम्रो सरकारले पनि उर्दी जारी गरिदिनु भयो कि घरबाट कोही पनि बाहिर ननिस्किनु है, बाहिर निस्किने बित्तिकै कोरोना लागेर मर्छ भन्दाखेरि हामी पनि 11 दिनसम्म थुनिएर बस्यौँ र 11 दिनसम्म थुनिएर बस्दाखेरि यहाँनिर धेरै मान्छेहरू अशक्त मान्छेहरू हामीले देख्यौँ। कस्तो खाले मान्छे भन्दाखेरि कुप्री परेर खाना नपाएपछि यो मानव जातिहरू कुप्री परेर हिँड्दो रहेछ। अब मैले एउटा यो नेतृत्व सम्हालेर एउटा 17 जना युवाहरूलाई राखेर, ए युवा हो, खै त यो गरिब दुखीको जनताको लागि कोही पनि हुँदैन, यहाँ त सिर्फ कोरोना भाइरस लाग्यो घरबाट बाहिर ननिस्किनु भन्दाखेरि सबैजना लुकेर बस्दा रहेछन् भने यो काठमाडौँमा त 40 लाख नागरिक बस्ने रहेछन्, सबैले त 20, 25, 30 वटा चामल किनेर खाने नागरिक मात्रै होइन, तर यहाँ एउटा गरिब गुन्जा पनि बस्दा रहेछन्। हो त गरिब गुन्जालाई चाहिँ कसरी पाल्ने भनेर हामीले एउटा अभियान चलायौँ, भोकोलाई भोजन प्यासीलाई पानी भनेर एउटा जय महाकाली युवा समूहको 76 साल चैत्र 22 गतेदेखि हामीले यो अभियान निरन्तरता काठमाडौँको विभिन्न ठाउँमा हामीले पशुपतिनाथमा बिहान 800 जना, बेलुका 800 जना र टुँडिखेलमा बिहान 800 जना, बेलुका 800 जना गरेर 13 स्थानमा हामीले यो भोजन सेवा गराएर आइरहेका थियौँ। र हालमा अहिले रिसेन्ट चाहिँ हामीलाई हो हाम्रो पनि यहाँनिर डाक्टर मिलन हाम्रो स्वकीय सचिवजी हुनुहुन्थ्यो यहाँ पशुपति विकास कोषको, उहाँले हामीलाई भन्नुभयो कि ए ल महाकाल सेवाले यहाँ पनि दिनु पर्यो, यो पशुपतिनाथ भने त विश्वको धरोहर हो, एउटा धार्मिक स्थल हो।
अहिले रिसेन्ट चाहिँ के छ यहाँ तपाईँहरूको भोजन सेवा नै हो यहाँ पनि? हजुर,
यहाँनिर त काठमाडौँमा मात्रै होइन, इन्डियामा पनि ठुला ठुला मन्दिरमा त सेवा चल्छ भने हाम्रो यो आराध्य देव पशुपतिनाथमा पनि चल्नुपर्छ। यहाँनिर धेरै माग्नेहरू बढेर यसलाई कसरी निर्मूल गराउने होला, भोकमुक्त राष्ट्र कसरी गराउने होला भनेर हामीले हो रिक्वेस्ट आएपछि हो हामी आयौँ।
भनेर रिक्वेस्ट आयो तपाईँलाई? रिक्वेस्ट आयो, त्यही आधारमा बस्नुभयो।
र
अब अहिले किन पशुपति क्षेत्र विकास कोषले तपाईँहरूलाई हटाउन खोज्दैछ?
अहिले हामीलाई थाहा छैन कि अब नयाँ सरकार आएर हो यहाँनिर अब संरचना बनाउँछु भन्नुभयो। हामीले भन्यो संरचनाको हामी यो विरोध होइनौँ, हामीलाई एउटा विकासको हामी विरोधी होइनौँ, तर भोक मान्छे खान पाएन भने त मर्दो रहेछन्। हो त मान्छेहरूलाई चाहिँ बचाएर विकास गर्ने हो कि यो बचाउने ठाउँलाई चाहिँ बन्द गरेर।
अहिले डोजर चल्दैछ, त्यसो भए केमा चल्दैछ तपाईँहरूको संरचनामा?
हाम्रो संरचनामा डोजर चल्दैछ।
तपाईँहरू सहमति हुनुहुन्छ यसमा?
अब हामी सहमति पनि छैनौँ र हामीले चाहिँ उहाँहरूलाई भनी गरिरहेका छौँ कि ए त्यो तपाईँहरू सरकार हो भने साँच्चै नै यो गरिब गुन्जाको लागि चाहिँ के गर्ने त?
किन डोजर चलाउन खोज्दैछ? तपाईँहरूको सहमति हो कि बलजफ्ती हो?
अब यो सहमति होइन, यो जबरजस्ती गरिरहेको
जबरजस्ती हो?
जबरजस्ती गरिएको छ।
छ।
यदि कुनै गरिब दुखीलाई सेवा गर्नु गलत हो भने हामी यसको लागि चाहिँ मैदानमा उतर्न तयार छौँ।
तपाईँहरू विकल्प अन्त कतै सर्दै हुनुहुन्छ कि के छ विकल्प?
हामीलाई केही जानकारी दिएको छैन।
हामीलाई विकल्प केही पनि दिएका छैनन्। अब पशुपतिलाई अहिले
ए हस्, यति बेला पशुपति क्षेत्रभित्र।
पैसाले नहुँदा पनि मान्छे धेरै दिन छाक खानु पाएन भने मर्दो रहेछ। अब यो जय महाकाली युवा समूहले यसरी युवाहरू तातेर खाना खुवायो भने त हाम्रो देशको गरिब गन्जा जनता त नमर्ने रहेछन्। हामीले सवारी गर्दा पनि बाटो छेक्दा रहेछन्, कोही साग बेचेर खाँदा रहेछन्, कोही मकै बेचेर खाँदा रहेछन्, कोही मागेर खाँदा रहेछन् भन्ने उहाँहरूको थिङ्किङमा गएर उहाँहरूले चाहिँ यो अहिले यसलाई बन्द गर्नु पाएदेखि ती गरिब गुन्जा बुवा आमाहरू मर्नुहुन्छ होला भनेर उहाँहरूले यो बन्द गराउनु भएको जस्तो लाग्छ हामीलाई। र हामी बालेन शाहले जित्दा पनि धेरै हर्षित र खुसी थियौँ। उहाँले धेरै गीतहरू लेख्नु भएको थियो, गरिब गुन्जाको बारेमा लेख्नु भएको थियो। अब चाहिँ ल है हामी युवाहरूले मात्रै होइन रहेछौँ, एउटा मेयर जस्तो युवाले पनि अब गरिब दुखीलाई हेर्दो रहेछ है भन्ने हाम्रो मनोबल, हामी खुसी भएका थियौँ। र त्यहाँपछि अहिले प्रधानमन्त्री हुनुभयो। अब त झन् हामीले सोचेका थियौँ कि अब एउटा प्रधानमन्त्री पनि जेनजी हुनुभएको छ। जय महाकाल युवा समूह पनि हामी 42 जिल्लामा अहिले हामीले यो अभियानहरू पुगाउन सफल भएका छौँ। काहीँ गौ संरक्षण गरेका छौँ, काहीँनिर युवाहरू विदेश गएर मरेर आउनु पर्यो भने, लास लिएर आउनु पर्यो भने अब यही देशमा बसेर खाने वातावरण बनाऊ भनेर कृषि क्रान्तिहरू जस्ता अभियानहरू हामीले सुरु गर्दै आइरहेका थियौँ। अब यसमा बालेन शाहको चाहिँ आँखा खुल्छ होला। अब यो पनि राम्रो काम गर्ने बालेन शाह, हामी पनि एउटा राम्रो कर्म गरेर हिँड्ने, साँच्चै नै राम्रोले राम्रोलाई चिन्छ होला, नराम्रोले नराम्रोलाई चिन्छ होला भन्ने हाम्रो सोचमा थियो, हाम्रो मनमा थियो। अब उहाँले चाहिँ केही न केही गर्नुहुन्छ भनेर हामीले भन्छौँ भनेर भनेका थियौँ। र बालेन शाह पनि हामीलाई बिजी महलमा, हामीले बसपाराको बिजी महलको अगाडि खुवाउँथ्यौँ, त्यहाँनिर बालेन शाह पनि मेयर हुनुभन्दा अगाडि आउनुभयो र केही समयको कारणले, पानी हुरी बतासको कारणले अब बालेन शाहले खाना खुवाउनु पाउनु भएन। र हामी बालेन शाहले जित्दा पनि धेरै हर्षित र खुसी थियौँ। उहाँले धेरै गीतहरू लेख्नु भएको थियो, गरिब गुन्जाको बारेमा लेख्नु भएको थियो।